कालिम्पोङ आएर सभा गर्नु भइरहेछ, यो किन आउनु भएको अलि बताइदिनुहोस्।
विशेष गरेर Hill Terai Primary Teacher Association जो गोर्खा जनमुक्ति मोर्चाको भातृ सङ्गठन हो र यसको सेन्ट्रल कमिटी पनि थियो, सेन्ट्रल कमिटीले काम गरिरहेको थियो, दार्जिलिङ सब डिभिजन कमिटी काम गरिरहेको थियो, कालिम्पोङ सब डिभिजन खरसाङले गरिरहेको, मिरिकले गरिरहेको थियो, मिरिक सब डिभिजनले। दार्जिलिङ यहाँ चाहिँ डिस्ट्रिक्ट कमिटी चाहिँ बनेको थिएन, तर सर्कल कमिटी थियो। यहाँ कालिम्पोङ डिस्ट्रिक्ट अन्तर्गत 5वटा सर्कल छ, जसमा Sinji Nimbong circle, Gorubathan circle, Jaldhaka circle, intensive circle र जेनरल सर्कल। त उहाँहरूको प्रेसिडेन्ट, सर्कल प्रेसिडेन्ट सेक्रेटरीहरू छँदै थियो, तर त्यो माथिको एउटा बडी डिस्ट्रिक्ट कमिटी चाहिँ थिएन। र यो चुनाव अगाडि नै हामीले गरेको थियौँ, तर चुनाव घोषणा भएपछि त हामीले व्यस्त भएर गरेनौँ। र आज चाहिँ full fledgedly Hill Terai Primary Teachers Association जो गोर्खा जनमुक्ति मोर्चाको भातृ सङ्गठन थिए, यसको फुल फ्लेजेड फर्मेसन भयो र उहाँहरूको सेन्ट्रल कमिटी पनि उपस्थित छ अनि सबै सर्कलको सर्कुरामाहरू पनि उपस्थित छ र उहाँहरूको उपस्थितिमा यो गठन भएको छ। र आज हामी सेन्ट्रल कमिटीबाट अप्रुभल दिँदैछौँ। साथसाथै कालिम्पोङबाट पनि एउटा पार्टीको पर्यवेक्षक रूपले कालिम्पोङ डिस्ट्रिक्ट कमिटीको जेनरल सेक्रेटरी हाम्रो गायत्री गुरुआमा, साथसाथै सोनाम याका भाइ पनि आउनु भएको छ र हाम्रो सेन्ट्रल कमिटीबाट हाम्रो भाइस प्रेसिडेन्ट सतीश पोखरेलज्यू आउनु भएको छ र म पनि स्वयं आएर आज यो फर्मेसन गर्दैछौँ। र आजदेखि उता एउटा Kalimpong district committee full fledged रूपमा काम आएर काम गर्ने भएको छ। सर्कल कमिटीमाथि चाहिँ उहाँहरू बस्नु।
शिक्षक नियुक्तिमाथि धाँधलीहरू भइरहेछ भन्ने कुराहरू अघि आइरहेछ नि, यसलाई
होइन, तपाईँले शिक्षक नियुक्तिमा हिजो खबर म्यागजिनमा जुन आएको थियो गिदबलिङको केस, यो पुरानो केस हो।
गेटडब्ल्यूको केस
यो केसमा जो बहिनीले गरे, विनिता बहिनीले, उहाँले म चेयरम्यान छँदाको कुरो हो र उहाँ मेरो भागमा पनि आएको थियो र उहाँले स्वयं हाइकोर्टमा केस गर्नुभएको थियो। तर हाइकोर्टमा केस गर्दाखेरि चाहिँ हाइकोर्टले त्यहाँका हेडमास्टरको पक्षमा निर्णय दिएको थियो। हाइकोर्टले नै निर्णय दिएको थियो, किनभने उहाँ एउटा अर्को जग्गाबाट प्राइमेरी स्कुलमा काम गर्दै थियो, मतलब भोलिन्टियर थियो, तर त्यहाँ आउँदाखेरि चाहिँ अर्को कोटा जाँदाखेरि चाहिँ यो सबै विगतमा घटिसकेको घटना हो। त्यसमा तपाईँहरूले जे गर्दा पनि हुन्छ, सोद्धा पनि हुन्छ कि उहाँहरू केस मलाई अनि अमर सरलाई धेरै राम्रो याद छ र उहाँ बहिनी, त्यो बहिनी जसले पाएन, जसले यो व्यापक प्रचार प्रसार गर्नु, उहाँलाई तपाईँहरूले सोध्नुहोस् कि हाइकोर्टको अर्डर के छ। किन हाइकोर्टमा त उहाँले नै केस हालेको अगेन्स्ट हेडमास्टर, तर हेडमास्टरको फेभरमा उहाँले लगाएको केसमा हेडमास्टरको फेभरमा हाइकोर्टले फेभर दिएको छ। अनि हाइकोर्टले दिएको अर्डरलाई, हाइकोर्टले दिएको भर्डिक्टलाई हामी एउटा जिटिएले त पालन गर्नैपर्छ। अनि त्यहाँ कुनै प्रकारको धाँधली भएको छैन।
2015सम्म काम गरिसकेको त्यो स्कुलमा भन्ने कुरा आइरहेछ र 18मा एकैचोटि
होइन हो, उहाँ त हेर्नुहोस्, उहाँ त डेपुटेसनमा मात्रै त्यो स्कुलमा गएको, सोध्नुहोस्, डेपुटेसनमा मात्रै, उहाँ अर्को स्कुलको हो, किताबलिङ स्कुलको होइन त्यहाँको जुन चाहिँ हेडमास्टरको कुरा हुँदैछ। र तपाईँले हाइकोर्टमा पनि त्यही प्रकारले लेखेको थियो र उहाँ आफै स्वयं गएको थियो कोर्टमा।
हेडमास्टरमाथि भ्रष्टाचारको आरोप छ है।
भ्रष्टाचार कहीँ पनि भएको छैन।
जिटिएले यसमाथि खोज तलास गर्छ कि जाँच गर्छ? जिटिएले के गर्छ?
होइन, जहाँ चाहिँ हामी यस्तो हो, त्यो कोर्टले अलरेडी डिसाइड हो र पनि तपाईँहरूले या कुनै निष्पक्षले जाँच गर्छ भने हामीलाई भन्नु केही पनि छैन, जाँच गरिदिँदा हुन्छ। तर
कतिजना यस्तो नामहरू पनि आइरहेछ जो चाहिँ स्कुलमा देखेकै छैन, कतिजना यस्तो नामहरू पनि आइरहेछ नियुक्तिमा।
हजुर होइन, त्यो अहिले तपाईँहरूले भन्नु हेर्नुहोस्, 59को हामीले छोड्यौँ, 59 न्यू सेटअप स्कुलको 14वटा स्कुलको टिचरहरू हो, त्यसमा कहीँनिर धाँधली भएको छैन भन्नुहोस्।
हजुर।
12जना लेफ्ट आउट टिचरहरू हो, त्यो पहिलादेखि जोडेको भयो, त्यसमा पनि जेएनएन पसेको छ। पछि भेरिफाइड टिचर्सहरूमध्येमा 10जना सिनियर्सहरूलाई दियौँ, जसको चाहिँ कतिजनाको उमेर 57 वर्ष पुगिरहेको छ, त्यो उनीहरू त्यही भएको। आज चाहिँ कहाँनिर चाहिँ त्यस्तो भएको छ, जहाँनिर चाहिँ स्कुलमा नआइकन एपोइन्टमेन्ट भएको छ। जुन बिबी बस्काई भाइले जुन भाइरल गर्यो, त्यो भाइरल गरेको लिस्ट चाहिँ प्रिपेरेटरी लिस्ट हो। त्यो चाहिँ पहिला त्यहाँ मेरो सिग्नेचर छैन, अमरसिंह राईको सिग्नेचर छैन, प्रिन्सिपल सेक्रेटरीको सिग्नेचर छैन, त्यहाँ डिआईको सिग्नेचर नभएको कागज चाहिँ हालिपठाएको थियो। तर अहिले जुन चाहिँ त्यो आएको छ त्यसमा त्यस्तो खालको कुनै धाँधली भएको छैन। तपाईँले बादमा एपोइन्टमेन्ट पाइसकेपछि त्यहाँ धाँधली भयो या भएन त्यो हेर्नुपर्छ। पहिला त्यत्रो धाँधली हुँदा त केही पनि भनेन, आज हामीले निष्पक्ष रूपले गर्दा यहाँसम्म पनि कुनै पार्टी मेरै पार्टीकोले मात्रै पाउनुपर्छ भन्ने छैन। आजसम्म छोडेकोमा टिचरहरू छोडे 1187जनालाई टिचर छोडिसक्यो, त्यसमा जेएलएफ पार्टीको पनि छ, त्यसमा जाप पार्टीको पनि छ, सिपिआरएम पार्टीको पनि छ, टिएमसीको पनि छ, विमल पन्थी गोर्खा जनमुक्ति मोर्चा पनि छ, विनय पन्थी गोर्खा जनमुक्ति मोर्चा। कहाँ चाहिँ हामीले धाँधली गरेको छौँ? पाउनेहरू चाहिँ थुप्रै छ, जेएलएफकोहरू पाउनेहरू पनि थुप्रै, तर आज कहाँ यसरी निकाल्दैछ।
हेर्नु, त्यसरी दोष लाउनुभन्दा अगाडि चाहिँ त्यो तथ्यको जानकारी हुनुपर्छ। खबर म्यागजिनलाई म यो भन्न चाहन्छु, तपाईँले जुन केस अगाडि ल्याउनु भयो विनिता बहिनीको केस, गीताब्लिङको केस, उहाँ डेपुटेसनमा गएको, म चेयरम्यान थिएँ अनि उहाँले मलाई भेट्नु भएको। मैले सोकज नोटिस त्यति बेला सोध्नुहोस् विनिता बहिनीलाई, सोकज नोटिस मैले चेयरम्यानको हैसियतले त्यहाँको हेडमास्टरलाई पठाएको थिएँ, यो के हो घटना भनेर। उहाँ मेरोमा आएको, सोकज नोटिस पठाइसकेपछि हेडमास्टरको सोकज नोटिसको रिप्लाई आइसकेपछि पनि चित्त नबुझ्दाखेरि विनिता बहिनी स्वयं आफै गएर हाइकोर्टमा यो केस गरेको थियो। हाइकोर्टले के निर्णय दियो भन्दा फेभर चाहिँ हेडमास्टरलाई दियो, किनभने उहाँ त डेपुटेसनमा आएको, त्यहाँको पर्मानेन्ट टिचर होइन, डेपुटेसनमा त आएको हो। तपाईँले अहिले पनि गरेर सोध्नु, त्यसले गर्दा धाँधली भएको छ। तर यो पुरानो केसलाई आजभन्दाको 2 वर्ष अगाडिको केसलाई चाहिँ फेरि खबर म्यागजिनले ल्याउनु चाहिँ यो अहिले मतलब कालिम्पोङको या जिटिएको परिवेशमा एउटा भ्रामकता फैलाएर नराम्रो बनाउनुमा प्रयास बाहेक अरू के, यसमा राजनीतिक प्रेरित हुनसक्छ।
ठिकै छ, हामी अर्कोपट्टि जाउँ है। सिन्कोनाको जमिनमा बोर्डको घर बनिनुको निम्ति जिटिएले चाहिँ एनओसी रोक लगाइरहेछ भन्ने कुरो अघि आइरहेछ, के हो यो?
हेर्नुहोस्, हामी कुनै गरिब दुखीको घर बनाउँदाखेरि हामीलाई आपत्ति छैन, ठिक छ। त्यहाँ घटना घट्यो एकजना गरिब मान्छेको जसले चाहिँ एनएचपिसीमा पढाल कुढाल गर्थे, उहाँले बनाउनु पर्थ्यो, त्यहाँ पाएन। तर एसिस्टेन्ट म्यानेजर गएर त्यहाँनिर उहाँले दिएन। र त्यसमा अलिकति एउटा के छ भने अहिले सिङ्कुना बगानमा जो पनि होस् एनओसी चाहिँ लिनैपर्छ बगानको। र यो कुरो हामीले छानबिन गऱ्यौँ, मैले डिएमसँग गयो, हाम्रो माननीय अध्यक्ष जिटिएच अनित थापाज्यू पनि त्यहाँ जानुभयो। हामी जनतालाई अन्याय गर्ने पक्षमा छैनौँ। जुन घटना घट्यो यसको इन्क्वायरी म बसाएको छौँ। अनित थापा उहाँ चेयरम्यान स्वयं त्यहाँ भिजिट गर्नुभयो, त्यसको रिपोर्ट हामीमा आइसक्यो। डिएमलाई पनि मैले भनेको छु थ्रु भिडियो त्यो लिएर आउनु भनेको छु। तर उहाँको घर भत्काएको छ, हामी बनाइदिन्छौँ, केही पनि छैन। तर कतिवटा लिगल कुरोहरूमा चाहिँ हामीले पनि गर्नुपर्छ। यसैको लागि यस्तै कुरोहरूले मान्छेलाई सताइरहन्छ भनेर चाहिँ म चुनावमा जितेर गएर चाहिँ प्रजापट्टा ल्याउँछु भनेको कारण चाहिँ यो घरिघरि के को एनओसी आफ्नै जमिनमा आफै बनाउन भन्नु खोजेको। अब यसमा चाहिँ यस्तो खालको समस्या आइरहन्छ, अब एनआरसीको पनि समस्या आउँछ, योभन्दा ठुलो आगो लाग्छ यहाँनिर अब त्यो एनआरसीले। त्यति बेला हजुर भन्नुहोस्।
हुन्छ, पाब्रिङटारको पुल दुर्घटनामा परेर दुईजना ज्यान गुमाइसकेको छ अनि अन्य घाइते छन् है। अहिलेसम्म जिटिएबाट जुन तोकिएको रकमहरू आइसकेको छैन भनेर गुनासो अघि आइरहेको छ, कहिले पाउँछ होला चाहिँ?
हेर्नुहोस्, जिटिए एउटा अटोनोमस बडी हो, हामी स्टेट होइन।
हजुर।
र जे जति पनि फन्ड आउँछ त्यो फन्डको मुताबिक डेभलपमेन्ट गर्नुपर्छ। मैले 18 महिनाको अवधिमा यति साह्रो यहाँको विकासको परिप्रेक्ष्यमा भन्नु भने विकासमा त हाम्रो पहाड त एकदम पछाडिएको छ। त्यस्तो पुलहरू धेरैवटा पुलहरू छन् जो हामी बनाउँदै थियौँ। अस्ति मात्रै पनि 31वटा पुल हामीले म चेयरम्यान हुँदाखेरि पास गरिदिइरहेको छु, 31वटा पुल। र यस्तो झोलुङ्गे पुलहरू धेरै छ जो ब्रिटिसकालीन समयमा बनिएको थियो। र हामी चाहन्छौँ यो पुलहरू बनाउनुपर्छ, बाटोघाटो बनाउनुपर्छ। तर हाम्रोमा लिमिटेड फन्ड भएकोले गर्दाखेरि केन्द्र सरकारबाट कुनै फन्ड आएको छैन हामीलाई, केवल राज्य सरकारको मार्फत हामीले जति पैसा पाउँछौँ त्यो गरिरहेको छौँ। अनि 18 महिनाको अवधिमा जुन विकासको मूल हामीले फुटाइरहेको थियौँ त्यो हामीले फुटाइरहेको छौँ। आज पनि हामी हारेर तापनि पहाडवासीको लागि, हितको लागि यो विकासमूलक काम हामी अवश्य गरेर जान्छौँ। जित्ने भाइहरूले के कति काम गर्छ म जान्दिनँ, तर हामी हारेको घोडा भए तापनि हामीले के जनताको भारी बोक्नुपर्छ त्यो हामीलाई थाहा छ। र अनि समस्या पनि हामीलाई थाहा भएकोले गर्दाखेरि हामी गर्छौँ। र पाब्रिङटारमा जो ज्यानमाल गयो यसको निम्ति हामी दुखित छौँ। पाब्रिङटारको केस लिएर हाम्रो अनित थापाज्यू पनि चिन्तित छ, उहाँ पनि भ्रमण गरेर सबै भइरहेको छ। र अझै 44 नम्बर 45 नम्बरमा पनि बाटोहरू भत्किरहेको छ, त्यसमा पनि हाम्रो अध्यक्ष अनित थापाज्यू गयो, हामीलाई दिइरहेको छ। हामी गर्ने काम हामी गर्नेछौँ। र हाम्रोमा फन्डको लिमिटेसन भएकोले गर्दाखेरि हामीले जुन प्रकारको विकासको मूल जुन फुटाउँदैछौँ त्योभन्दा द्रुत गतिमा अझै ज्यादा हुनुपर्ने हो। तर केन्द्र सरकारबाट कुनै हामीलाई जिटिएलाई फन्ड नआएकोले गर्दाखेरि चाहिँ यो हामी गर्न सकेको छैनौँ। आउँदो दिनहरूमा यो झुलुङ्गे पुलहरू बाटोहरू हामी बनाएर जान्छौँ। भर्खरै मात्र तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ, करिबन 57 किलोमिटर बाटोको भर्खर मात्र गभर्मेन्टले अप्रुभल दिएर नयाँ बाटो हामी बनाउँदैछौँ।